यो फेसबुकको स्ट्याटसमा के हर्क साम्पाङको स्ट्याटसमा "नो हर्क ओन्ली बालेन, नो हर्क ओन्ली बालेन" रे के। अलिकति लाज शरम छ भने त्यो आन्दोलनको दिन अनि त्यो आन्दोलनको अर्को दिन सम्झिनु के, साँझ कति 5-6 बजीतिर प्लिज बालेन दाई आइदिनु पर्यो, हाम्रो माग सुनिदिनु पर्यो, प्लिज तपाईँ यहाँ उपस्थित भए पनि हुनुहोस्, यसो हाम्रो जेन्जीको लिडर भएर हामीलाई सम्हाल्नुहोस् भन्दाखेरि 500 पटक के 500 हजार पटक फोन हान्दा नउठाउने मान्छेलाई प्रधानमन्त्री बनाउने रे। उतना त्यो धरानदेखि के यो बोलेको आगो मैले निभाउन सक्छु, यिनी भत्केका संरचनाहरू मैले बनाउन सक्छु भन्ने मान्छेलाई मलाई प्रधानमन्त्री बनाइदिनुहोस्। म 6 महिनापछि 2 वर्ष म अर्को फेरि उठ्न नपाए पनि म प्रधानमन्त्री बन्छु, म देशको लागि केही गरेर देखाउँछु, मैले गर्ने रहेछु कि नै हजुरहरूलाई प्रुभ गर्छु भनेर आउँदा समेत दिएनन् के बालेन शाहले। बालेन शाहले एकचोटि फोन गरेर हुन्छ भनेको भए त जेनजीले फेरि सहमति भएर हर्क साम्पाङलाई दिन्थे फेरि प्रधानमन्त्री। अब त्यस्तो गराउने मान्छेलाई भोट दिन्छु रे। अब देश बनाउँछु भन्ने मान्छेलाई फेरि हेट why, जे पायो त्यही बोल्यो, जे पायो त्यही बोल्यो भन्ने। एकदम रिस उठेपछि जो जे पायो त्यही जो पनि बोल्छ, हामी पनि बोल्छौँ, हजुरहरू पनि बोल्नुहुन्छ, जो पनि बोल्छ। बालेन शाहलाई हर्क साम्पाङलाई यति सपोर्ट गर्नुहुन्थ्यो, यति ठिक छ भन्नुहुन्थ्यो कि जब आन्दोलन भयो नि त्यतिखेर विश्वासघात गरेको देखेर एकदम रिस के त्यो ज्वालामुखी विस्फोट हुन्छ नि, हो त्यस्तै हो। विस्फोट भयो भने सारा संसार ध्वस्त हुन्छ नि, त्यस्तै रिस विस्फोट भएको। अलि दिमाग पुऱ्याउनुहोस्, बुद्धि पुऱ्याउनुहोस् अनि भोट दिनुहोस् कसलाई दिने हो। अनि फेरि चुनावपछि फेरि पछुताउने होइन कोही पनि, पहिल्यै सोच्ने हो। यो गिदीमा राख्नुहोस्।